सत्ताको नेतृत्वकर्ता नेकपा एमालेको मौन समर्थनमा नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुंगाना तिम्सिनाले अख्तियारीको चरम दुरुपयोग गरेकी छन्। हो, गभर्नर नियुक्ति दिनानुदिन पेचिलो बन्दै जाँदा कामु गभर्नरका रूपमा ढुङ्गानाले खेलेको भूमिकाप्रति प्रश्नै प्रश्न गर्ने ठाउँ छ। पछिल्लो समय उनले गरेका गतिविधिले कुन हदसम्मको अख्तियारीको दुरुपयोग भएको छ भन्ने पुष्टि पारेको छ। कामु गभर्नर तिम्सिनाले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट डाक्टर गुणाकर भट्टले दिएको राजीनामा अहिलेसम्म स्वीकृत गरेकी छैनन्। यसो गर्दा उनले आफ्नो पदीय मर्यादा त बिर्सिएकी छन् नै, अख्तियारीको दुरुपयोग पनि गरेकी हुन्। यसमा कसरी अख्तियारीको दुरुपयोग भयो भन्ने विस्तृतमा बुझौँ। गत चैत 24 गते तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल पुरा भएसँगै अर्थमन्त्री विष्णु पौडेलले नीलमलाई कामु गभर्नरको जिम्मेवारी दिए। त्यसपछि गभर्नर नियुक्तिमा किचलो हुँदै आएको छ। राष्ट्र बैंक ऐनको व्यवस्था मिचेर गभर्नर नियुक्ति प्रक्रियामा सरकारले सुरुबाट नै ढिलासुस्ती गर्दै आयो। नेपाली कांग्रेस र एमालेको संयुक्त सरकारको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको रोजाइकी गभर्नर उम्मेद्वार हुन् नीलम ढुंगाना। ओलीसँगै अर्थमन्त्री विष्णु पौडेल उनै व्यक्ति हुन् जसले नीलमलाई डेपुटी गभर्नर बनाएका थिए। कांग्रेसका एक उम्मेद्वार हुन् डाक्टर गुणाकर भट्ट। भट्टको राजीनामा स्वीकृत नगरेर नीलमले अख्तियारीको दुरुपयोग र कानुनी रूपमा अनुचित कार्य समेत गरेकी हुन्। गभर्नर बन्ने पहिलो योग्यता हो उच्च नैतिक चरित्र। उनले उच्च नैतिक चरित्र त कायम गर्न सकेकी छैनन् नै, कानुनको ठाडो उल्लङ्घन पनि गरेकी छन्। हेरौँ कसरी। ओली र देउवाबीच वैशाख 3 मा नै भट्टलाई गभर्नर नियुक्त गर्ने सहमति भयो। वैशाख 4 गते देउवाले भट्टलाई बोलाएर अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने गरी राम्रो काम गर्न शुभकामना दिए। सहमति भएको भनिएको 3 साता बितिसकेको छ, तर ओलीले गभर्नर नियुक्त अझै गरेका छैनन्। राजनीतिक सहमतिबाट आश्वासन पाएपछि भट्टले वैशाख 5 गते नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिए। राष्ट्र बैंकको कर्मचारी सेवा विनियमावली अनुसार 1 महिनाको तलब राष्ट्र बैंकको खातामा जम्मा गरेको भौचरसहित कानुनी प्रक्रिया पुरा गरे। तर राष्ट्र बैंक व्यवस्थापन समिति र सञ्चालक समितिको समेत प्रमुखको जिम्मेवारी पाएकी नीलमले राजीनामा स्वीकृत गरेकी छैनन्। अर्का कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले पनि गत फागुनमा नै राजीनामा दिएका थिए। श्रेष्ठको राजीनामा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले स्वीकृत गरेनन्। त्यसपछि नीलमले पनि गरेकी छैनन्। गुणाकर भट्टको पनि राजीनामा आएपछि सबैले राजीनामा दिए के गरी केन्द्रीय बैंक चलाउने भन्ने अभिव्यक्ति दिन्छन् नीलम। डाक्टर श्रेष्ठ 58 वर्ष उमेर हदका कारण अवकाश बिदामा बसिसकेका छन्। अब फेरि फर्क्यौँ कामु गभर्नर ढुङ्गानाले अख्तियारी दुरुपयोग गरेको प्रमाण दिने कानुनी व्यवस्थातर्फ। राष्ट्र बैंकको कर्मचारी सेवा विनयावली अनुसार दिइएको राजीनामा स्वीकृत गर्नु कामु गभर्नर ढुङ्गानाको दायित्व हो। राजीनामा स्वीकृत गर्न छोडेर उनले सुशासन ऐन 2064 को दफा 15 र अख्तियार दुरुपयोग अनुसन्धान ऐनको व्यवस्था अटेरी गर्दै आएकी छन्। सुशासन ऐनको दफा 15 मा निर्णय गर्ने अधिकारीले 7 कार्यदिनभित्र निर्णय गर्नुपर्ने प्रष्ट व्यवस्था गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान ऐनको दफा 3 कमा अनुचित कार्य सम्बन्धी व्यवस्था गरिएको छ। सो दफा अनुसार आफ्नो अधिकारभित्रको कुनै काम गर्न इन्कार वा आफ्नो अधिकार नभएको कुनै कार्य गरेमा अनुचित कार्य मानिन्छ। यी दुई कानुनी प्रावधान उल्लङ्घन गरेर उनले 11 वर्ष अघिको एउटा प्रसङ्ग ताजगी गराएकी छन्। त्यो हो तत्कालीन सचिव श्रीधर गौतमले निर्णय नगर्दा भोग्नु परेको कारवाही। नेपाल ट्रस्टको सचिव रहेका बेला फाइल अगाडि नबढाउँदा उनी अर्थात् गौतम महत्त्वपूर्ण जिम्मेवारी पाउन अयोग्य बनेका थिए। 4 वर्षसम्म पनि नेपाल ट्रस्टको सेयर बिक्रीमा निवेदकको माग बमोजिम अनुमति दिन मिल्ने वा नमिल्ने कुनै निर्णय नगरेको भन्दै अख्तियारले सरकारलाई पदीय दुरुपयोग गरेका कारण अयोग्यताको पत्र काटेको थियो। नीलमको कार्यशैलीले पनि गौतमकै हविगत भोग्नुपर्ने महसुस हुन्छ। सरकारी पदमा बस्ने जोसुकै कर्मचारीले समयमै उचित निर्णय नगरेर कसैले दुःख पाउने स्थिति आए विभागीय कारवाही हुने नजिर अख्तियारले बसाइसकेको छ। कानुन व्यवसायीहरू पनि राजीनामा स्वीकृत गर्नुपर्ने अधिकारीले राजीनामा स्वीकृत नगर्नु अनुचित कार्यभित्र पर्ने बताउँछन्। राष्ट्र बैंकको नीतिअनुसार आफ्नो प्रक्रिया पुरा गर्दा पनि राजीनामा रोक्नु भनेको कानुनी व्यवस्था विपरीतको काम हो। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को व्यवस्था विपरीत पनि हो।
प्राध्यापक डाक्टर गान्धी पण्डित भन्छन्। कुनै सङ्घ संस्था वा प्रतिष्ठानमा काम गर्ने व्यक्तिले राजीनामा दिन्छ र काम गर्दिन भन्छ भने उसले काम नगर्न पाउनुपर्छ। त्यो उसको व्यक्तिगत कानुनी आधार हो। काम नगर्ने मानिसलाई काम गर भनेर जबरजस्ती गराउने कार्य यसै पनि उचित होइन। सुशासन ऐनले विभागीय प्रमुख, कार्यालय प्रमुखले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने भनेको र यो विषयलाई अख्तियारको दुरुपयोगसँग पनि लगेर जोडेको काठमाडौँ जिल्ला बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका अधिवक्ता पुरुषोत्तम अधिकारी बताउँछन्। दिएको जिम्मेवारी पुरा नगरेको खण्डमा त्यसबाट हुने हानि नोक्सानी सम्बन्धित विभागीय प्रमुख वा कार्यालय नेतृत्वले गर्नुपर्ने अख्तियारले भनेको छ। अधिकारीले भने, जस्तै उदाहरणका लागि गुणाकरको राजीनामा स्वीकृत गरिँदा 1 करोड दिएर घर पठाउँदा हुन्थ्यो, तर 6 महिनापछि मात्रै स्वीकृत दिनमा थप 1 करोड उनलाई दिनुपर्ने हुन सक्छ। राजीनामा स्वीकार नगर्नुको कारणले सरकार वा राष्ट्र बैंकमाथि थपिएको उत्तरदायित्वको क्षतिपूर्ति कसले बेहोर्ने? यो दायित्व बढाए बापत राजीनामा स्वीकृत नगर्ने व्यक्ति कारबाहीको भागीदार हुन्छ। राष्ट्र बैंककै कानुन महाशाखामा काम गरिसकेका एक पूर्व कर्मचारी राजीनामा स्वीकृत नगर्नुले कायम मुकायम गभर्नरमा नैतिकताको अभाव रहेको अर्थ दिने बताउँछन्। राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने विषय सम्बन्धित संस्थाको नेतृत्वमा रहेको व्यक्तिगत अधिकारको विषय पनि हो, तर प्रक्रिया पुरा गरेर राजीनामा दिएको सन्दर्भमा स्वीकृत गर्नुपर्छ, ती कर्मचारीले भने। महान्यायाधिवक्ताको राय भने सार्वजनिक सेवामा कार्यरत कर्मचारीको सन्दर्भमा पनि प्रक्रिया पुगेर आएको राजीनामा स्वीकृत गर्नु नपर्ने रहेको छ। वरिष्ठ अधिवक्ता बाबुराम अर्यालका अनुसार राजीनामा दिनुभन्दा 1 महिना अघि सूचना दिनुपर्ने वा 1 महिनाको तलब भत्ता क्षतिपूर्ति तिराउने भन्ने व्यवस्थामा क्षतिपूर्ति तिराउने भनेकै राजीनामा कार्यान्वयनमा गएको मानिने बुझाइ छ। संस्थागत सुशासन कायम गर्न बनेको कानुन र नीतिगत व्यवस्थाले नै रिलिज गरिसकेपछि कसैको प्रशासकीय स्वविवेकको कुनै अर्थ नरहने बुझाइ छ। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत निर्णयमा अल्मलिनु आफैमा पनि राम्रो विषय नभएको बताउँछन्। गुणाकर भट्टको नामै प्रस्ताव नभएको स्थितिमा उनी विरुद्ध अदालतमा मुद्दा हाल्नु नै अल्मल्याउन खोजेको देखिन्छ, डाक्टर महतले भने। तर अदालतले त्यसलाई स्वीकार नै नगरेपछि पनि गभर्नर नियुक्तिमा ढिलाइ हुने र राजीनामाको विषयलाई यसरी रोकिरहनु उपयुक्त छैन। गभर्नर नियुक्ति यसरी रोकेर राख्दा शङ्का उत्पन्न भएको पूर्व अर्थमन्त्री महतको भनाइ छ। उच्च राजनीतिक नेतृत्वबीच सहमति भएपछि त्यसको पालना गर्नु सबैको कर्तव्य हो। काङ्ग्रेसले इमान्दारितापूर्वक समझदारी पालना गरिरहेको बताउने महत एमाले पनि इमान्दारीपूर्वक समझदारीको पालना गर्नुपर्छ भन्ने विश्वास राख्छन्। बेइमानी भयो भने विश्वासको सङ्कट पैदा हुन्छ, त्यसले गठबन्धनको उद्देश्यलाई ब्रेक लगाउँछ, पूर्व अर्थमन्त्री महतले भने। एमाले नियुक्त गरेको डेपुटी गभर्नरले नै समझदारी कार्यान्वयनमा बाधा उत्पन्न गर्नाले राजनीतिक बेइमानी हुन सक्ने आशंका काङ्ग्रेसभित्र छ। कामु गभर्नरको जिम्मेवारी पाए लगत्तै नीलमले राष्ट्र बैंकको वेबसाइटमा गभर्नरको फोटो रहने ठाउँमा आफ्नो फोटो टाँसेर कामु गभर्नर तथा अध्यक्ष लेखाइन् र सिनियर डेपुटी गभर्नरको पद रिक्त राखेकी छन्। जबकि सिनियर डेपुटी गभर्नरको फोटो रहेकै ठाउँमा उनले कामु गभर्नर थप्नु पर्थ्यो, किनभने कामु गभर्नर भनेको स्थायी पद होइन। अर्को गभर्नर नियुक्ति नभएसम्मका लागि गभर्नरको रूपमा काम गर्न पाउने अख्तियारी मात्रै हो। राष्ट्र बैंक ऐन अनुसार गभर्नर नै सञ्चालक समितिको अध्यक्ष हुन्छ। राष्ट्र बैंकको इतिहासमा अहिलेसम्म कुनै पनि कामु गभर्नरले वेबसाइटमा अध्यक्ष भनेर लेखेका थिएनन्। कामुको जिम्मेवारी पाएका नीलमले अध्यक्ष भनेर लेखिएको विषयले राष्ट्र बैंकभित्रका कर्मचारीहरू मात्रै होइन, बैंकर, व्यवसायी र अन्य सरकारवालाहरू पनि चकित परेका छन्। यता निवर्तमान गभर्नर महाप्रसाद अधिकारी गभर्नर सिफारिस समितिको सदस्य बनेर आएपछि नीलम थप विक्षिप्त बनेकी छन्। उनले गभर्नर रहँदासम्म महाप्रसाद अधिकारीलाई खासै सहयोग नगरेको र गभर्नर अधिकारीले बिदा हुने बेलामा अधिकारीले नै अर्थतन्त्र र वित्तीय प्रणाली बिगारेको भन्दै कर्मचारीहरूसँग खुलेरै कुरा काट्ने गरेको राष्ट्र बैंकका उच्च पदस्थ कर्मचारीहरू बताउँछन्। पछिल्लो समय त आफू विरुद्ध अधिकारीले नै मिडियामा समाचार लेखाएको आरोप समेत लगाएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। ऐनले तोकेकै समयमा गभर्नर नियुक्त गर्न असफल भएको सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरे पनि बैठक पटक पटक पनि नबसेको भन्दै समितिका सदस्य पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले वैशाख 9 मा राजीनामा दिए। उनको ठाउँमा अधिकारी आए। समितिका अर्का सदस्य डाक्टर विश्व पौडेल हुन्।
सत्ताको आडमा विभिन्न स्वार्थ समूहको योजनामा नीलमले गुणाकरको राजीनामा स्वीकृत गर्न अटेरी गरिरहेको स्रोतहरूको दाबी छ। प्रधानमन्त्री ओलीसँग प्रत्यक्ष सम्बन्ध भएका केही स्वार्थ समूहले कायम मुकायम गभर्नर तिम्सिनालाई नै गभर्नर बनाउने आश्वासन दिएको चर्चाबीच उनले गरेका गतिविधिले रिमोट अन्तै छ भन्ने प्रश्न पारेको छ। डाक्टर ढुंगानाको यी व्यवहारले के सङ्केत गर्दछ भने प्रोफेसनलिजम र उच्च नैतिक चरित्र देखाउनु त परै जाओस्, उनले कानुनको ठाडो उल्लङ्घन पनि गरेकी छन्। यी कारण पनि उनी गभर्नरका लागि योग्य होइनन् भन्ने प्रमाणित हुन्छ।